हामीले सहयोग गर्नको लागि भनेर एकजना पत्रकार दाइले आफूले पाएको तिमीहरूलाई खेल्नको लागि भनेर दिँदै हुनुहुन्छ। 2-3 दिन अगाडि कहिले कति गते खेलकुद पत्रकार मञ्च भने खेलकुद सम्बन्धी समाचार लेख्ने पत्रकारहरूको संस्था, त्यो संस्थाको अध्यक्षहरूलाई खेल्नको लागि भनेर। त्यसै कारणले आज यो
श्रेय सबै यिनै पत्रकार मित्रहरू जसले अघि मैले सम्बोधन गरिसकेँ। खेलकुद पत्रकारिता पुरस्कार पाउनुभयो, त्यो पाएको पुरस्कार मान्छे
खै हाम्रो दिलमा त घामै लाएन, खै हाम्रो दिलमा त घामै लाएन, जसको शासन आए पनि चेपाङले खान पाएन, जसको शासन आए पनि चेपाङले पढ्न पाएन। गाम्बेसी हाम्रो घर, हाम्रो बुबा हाम्रो बर, हाम्रो बुबा भनेको त चेपाङको भावी हो। खै हाम्रो दिलमा त घामै लाएन, खै हाम्रो दिलमा त घामै लाएन, जसको शासन आए पनि चेपाङले खान पाएन, जसको शासन आए पनि चेपाङले पढ्न पाएन। गिठा भ्यागुर हाम्रो तरन, ती खाएर बाँच्छ परान, भिन्ट्याजुर कसैले नि चेपाङलाई नहेप।
ल गाम्बेसी दाइ, ल तपाईँ त्यहाँ यसो ल विनोद, विनोद यता।
भान्जा आउनु पर्यो।
ल अब दिने मान्छे पनि हाँस्नु पर्यो, लिने मान्छे पनि हाँस्नु पर्यो।
पाउन त हामी नहान्ने कुरै छैन।
भान्जाको मुख छोपियो, भान्जा हाँस दाँत देखाएर,
यसरी पाइरहँ यसरी सधैँ पाइरहँ न, हामी कति हाँस्छौँ।
भान्जा यता हेर।
बुढा पाएर अब खुर्का टिटीको त्यो खेल्ने कुरा बनाइदिनु पऱ्यो अब।
अन्तर्गत जिल्लाको खेलकुदको सर्वोच्च निकाय हो। त्यसले गत वर्षभरि गरेको खेलकुद पत्रकारिताका विभिन्न आयामहरूमध्ये उत्कृष्ट छानेर मलाई 10,000 रुपियाँ बराबरको पुरस्कार प्रदान गरेको थियो र मैले सोचेँ पुरस्कार बापत पाएको यो रकम मैले एकमुष्ट खर्च गरेको भए मलाई केही सामग्री किन्न सक्थेँ होला, केही खरिद गर्न सक्थेँ होला, म अलिकति रमाउन सक्थेँ होला। तर त्यो 10,000को जुन मूल्य छ त्योभन्दा बढी मूल्य, एउटा सामाजिक मूल्य, एउटा सामाजिक मर्यादा, सामाजिक सम्मान, मैले लाखौँको सम्मान पाएँ। तर यो 10,000 फेरि म एउटा केही सामाजिक काममा खर्च गर्न सकेँ भने त अझै त्यसको अर्थ रहन्छ भनेर मैले चाहिँ कहाँ खर्च गर्ने होला भनेर साथीहरूसँग परामर्श गर्दाखेरिमा गाम्बेसी चेपाङ संरक्षण केन्द्रलाई हामीले सबैभन्दा महत्त्वपूर्ण स्थानको रूपमा चाहिँ हामीले साथीहरू बिचको छलफलबाट एउटा निर्क्योल गऱ्यौँ। अर्को सन्दर्भ, म पनि धादिङको जोगीमारा जुन एउटा विकट गाउँ हो जहाँ चेपाङकै बाहुल्यता छ, त्यो गाविसभरि हेर्ने हो भने यद्यपि मेरो गाउँ क्षेत्री बाहुनको बाहुल्यता भएको गाउँ हो, त्योभन्दा केही तल बाङरुङ भन्ने ठाउँ छ, त्यहाँ पुरै चेपाङ बस्ती छ। म चेपाङ सँगसँगै खेलेर हुर्किएको मान्छे र सँगसँगै पढेको। हाम्रो स्कुलमा पनि चेपाङकै बाहुल्यता हुन्थ्यो र अहिले पनि छ म पढेको स्कुलमा। त्यसकारण चेपाङको समस्या मलाई ठुलो लाग्थेन त्यो बेलामा। उस्तै परिवेशमा, उस्तै भौगोलिक अवस्थामा, उस्तै आर्थिक अवस्थाबाट गुज्रिएका हामी, चेपाङको समस्या ठुलो लाग्थेन। मेरा साथीहरू पनि चेपाङ नै थिए। पछि तल हुदी खोला झरिसकेपछि पनि एकजना बुद्ध चेपाङ भन्ने मेरो सँगसँगै खाने सँगसँगै सुत्ने एकजना साथी थिए। 4 कक्षा पढ्दा पढ्दै म भने आफ्नो पढाइलाई निरन्तरता दिइरहेँ। बुद्ध चेपाङ जो आर्थिक रूपमा मभन्दा पनि विपन्न रहेछ, त्यो बेला मलाई महसुस हुन्थेन। एक रात मेरो घर बस्थ्यौँ, एक रात उसको घर गएर बस्थ्यौँ, महसुस हुन्थेन। ऊ चाहिँ 4 कक्षाबाट नै आफ्नो पढाइ छोडेर चाहिँ कालीकोट, त्यो बेलामा द्वन्द्वको बेलामा कालीकोटमा त्यहाँको बाटो खन्नको लागि कुल्ली काम गर्न ऊ चाहिँ पढाइ छोडेर गए। त्यो बेला बल्ल मलाई महसुस भयो उसको र मेरो भिन्नता के रहेछ। र कालीकोटमा जुन घटना भएको थियो, जोगीमाराको 17 जना चाहिँ त्यहाँ नेपाल आर्मीको आक्रमणबाट, माओवादीको आरोपमा नेपाल आर्मीको आक्रमणबाट जुन रूपमा एउटा पाशविक हत्या भएको थियो, त्यसमध्ये एकजना मेरो साथी पनि थिए, बुद्ध चेपाङ। अहिले म ठ्याक्कै सम्झना भइरहेको छ उसको र मेरो अन्तर के रहेछ भन्ने कुरा। जुन जसरी अनि त्यसपछि एसएलसी गरेपछि म भरतपुर आएँ र त्यो बेलाभन्दा मेरो अवस्था केही राम्रो, केही नयाँ सङ्गत हुँदाखेरिमा चाहिँ बल्ल चेपाङको अवस्था के रहेछ भन्ने कुरा त्यहाँबाट मलाई चाहिँ एकदमै महसुस भइरहेको छ। र केपी दाईले एकल प्रयासबाट जुन रूपले पढ्न नपाएका, विपन्न, खान नपाएका चेपाङका बालबालिकाहरूलाई यो बेसीसम्म झारेर जुन एउटा प्रयास गरिरहनु भएको छ, यो मैले गरेको सहयोग एउटा खडेरीले पटपटी फुटेको खेतमा एक लोटा पानी खन्याएको जस्तै हुनसक्छ। तर यसको मैले आर्थिक रूपले यसको महत्त्व सानो भए पनि यसले केही सङ्केत गरेको छ, सामाजिक रूपमा चाहिँ यसले केही सङ्केत गरेको छ भन्ने विश्वास मेरो रहेको छ। होला यस्तै सहयोग अब गर्न सकिएला नसकिएला, मैले पनि आफ्नो बलबुताले चाहिँ सकिरहेको थिएन, एउटा भावनाले मात्र सहयोग गरिरहेको थिएँ केपी दाईलाई। आज एउटा पुरस्कार बापत पाएको रकम त्यसमा मैले अरू केही पनि थप्न सकिनँ, त्यति मात्र मैले ल्याएर दिन सकेँ। यद्यपि यसमा भावना सँगसँगै ठुलो सामाजिक मूल्य छ होला भन्ने मलाई लाग्छ। सम्पूर्ण साथीहरूले मलाई जुन रूपले सपोर्ट गर्नुभयो, यो केन्द्र नै उपयुक्त ठाउँ हो भनेर उहाँहरूले जुन रूपमा सुझाव दिनुभयो, म एकदमै आभारी छु। यहाँ आउँदाखेरिमा सम्पूर्ण कुरा थाहा छँदैछ हामी सबैलाई, केपी दाईले कति दुःख गरिरहनु भएको छ। आगामी दिनमा पक्कै पनि यस्तै सहयोगहरू जुटाउनको लागि फेरि पनि सहयोग गर्ने नै छौँ। केही अगाडि मैले केही सहयोगहरूमा समन्वयकारी भूमिका पनि निर्वाह गरेको थिएँ। लियो क्लब अफ नारायणगढ जहाँ म सचिव रहँदाखेरिमा दुई पटकसम्म हामी यहाँ आएर सहयोग गरेका थियौँ। त्यसमा पनि केही योगदान गर्न सकेँ, म एकदमै भाग्यमानी ठान्छु आफूलाई। सम्पूर्ण साथीहरूलाई यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। र यो सहयोग गर्न पाएकोमा म एकदमै गौरवान्वित छु भन्दै म बिदा हुन्छु। धन्यवाद।
Visual, visual, video.
अब बहिनी एकछिन के गर्यो?